बनाएको भए आज नेपाल विकासको तीव्र गतिमा अगाडि बढ्थ्यो। अनुशासनमा बस्ने राजनेता चाहियो देशलाई। त्यसैले देशमा ठुलो सङ्कट छ। अहिले हामी विजयको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री होस् अथवा शेरबहादुर देउवा अथवा प्रचण्ड, उहाँहरू आफ्नो स्वार्थको लागि मात्रै मिल्नुहुन्छ, देशको विकास र समृद्धिको लागि मिल्नुहोस् न। मेरो आग्रह छ, देश बनाउने अभियानमा मिल्नुहोस्, कारवाही गर्ने कुरा मिल्नुहोस्, देशमा सुशासनको लागि मिल्नुहोस्, विकास निर्माणमा एक हुनुहोस्, अनि जनताले जहिले साथ दिन्छ। आफू खाने अनि जनतालाई दुःख दिने, विकास नगर्ने, अनि त्यो नेतृत्व कसरी छ? त्यसैले म नेपाल जापान हामीले छ नि सांस्कृतिक कुरा गर्दाखेरि कति राम्रो नाटक गरेर जानुभयो कलाकारले, हेर्नुहोस् न कस्तो राम्रो सन्देश दिनुभयो, कस्तो राम्रो सन्देश दिनुभयो। देशको माया, देशप्रतिको वफादारिता। त्यसैले देशलाई माया गर्ने नेता चाहियो भीषण दासजी। हामीले क्रान्ति गऱ्यौँ, आन्दोलन गऱ्यौँ, विकास गऱ्यौँ, समृद्धि गऱ्यौँ। अब हामी सबै मिलेर जाउँ, देश बनाऊ, हामीले देशको विकास गरौँ, धर्म संस्कृति रक्षा गरौँ। र नेपाल जापानबाट जुन किसिमले आज सम्बन्धको कुरा गर्दाखेरि, सांस्कृतिक कार्यक्रमको कुरा गर्दाखेरि मैले पोलिटिकल कुरा यहाँ बोल्न चाहेकै थिइनँ, यो राजनीतिक भाषण गर्ने ठाउँ पनि होइन। तर मेरो प्रश्न कहाँ आउँछ भन्दाखेरि देशमा विकास भएन, देशमा समृद्धि भएन। जापानबाट हामीले धेरै कुरा सिक्नुपर्छ। जापान भनेको आज समृद्धशाली सम्पन्न राष्ट्र बनिसक्यो, जापानले प्रगति गरिसक्यो, विज्ञान र प्रविधिमा जापान कहाँ पुगिसक्यो, जापानको उन्नति र प्रगति देख्दाखेरि मलाई लोभ लाग्छ। अस्ति म जापान गएर आएँ, कति राम्रो छ त्यहाँको वातावरण, कति राम्रो छ, कति त्यहाँका जनता अनुशासित छन्, त्यहाँको जनताको देशप्रतिको मोह, देशप्रतिको माया, देशमा विकास र समृद्धिको लागि त्यहाँ भएको काम, प्रगति, उन्नति देख्दाखेरि मलाई लोभ लाग्छ। त्यहाँ नेपालीहरू कति मिहिनेतले काम गर्छन्, त्यहाँ काम गर्ने नेपालीहरूको हेर्नुहोस् त अवस्था, त्यहाँ काम गरेर आउने नेपालीहरू पनि सम्पन्न छन् नेपालमा। धेरै नेपालीको म नाम लिन चाहन्न, जसले जापानमा काम गरेर आयो सबै नेपाली आज सम्पन्न छन्। 4-5 जना त क्याबिनेटमा मन्त्री बनिसके। भनेपछि जापानबाट हामीले धेरै कुरा सिक्नुपर्छ है। जापान भनेको म त सबभन्दा ठुलो कुरा जापानमा एकले अर्कालाई सम्मान गर्ने संस्कार छ, अनुशासन छ। अनुशासनले मान्छेलाई सबल र सक्षम बनाउँछ। हामीले सिक्नुपर्ने कुरा त्यो जापानीहरू 24 घन्टा काममा तल्लीन हुन्छन्, त्यहाँ गफ गर्दैनन्, भाषण गर्दैनन्। त्यहाँ उनीहरूलाई गफ र भाषणको समय नै छैन। उनीहरूलाई काम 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 काम, 18 घन्टा 20 घन्टा काम गर्छन्। त्यसैले जापान जापान भन्यो, हामी नेपाल किन भन्न सकेन? मेरो प्रश्न त्यहाँ रहेन। जसले काम गर्छ त्यो मान्छे सफल हुन्छ। जापानिजहरू किन सफल भए, जापानले किन प्रगति भयो भन्दाखेरि त्यहाँ काममै मान्छे दत्तचित्त भएर लाग्यो। त्यसैले रोजगारी हामीले दिन सकेका छैनौँ, युवा युवतीलाई भोलि कहाँ रोजगारी दिने? त्यसैले सम्पूर्ण उपस्थित महिला तथा सज्जनले, म विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, एकपटक हामीले पहिला आफ्नो अनुशासनमा रहौँ, देशमा विकास र समृद्धिको लागि हामी सबले पहल गरौँ। जापानबाट हामीले धेरै कुरा सिक्नु छ। सांस्कृतिक कुरामा त जापानले ठुलो प्रगति गरिसकेको छ। जापानले नेपाल जापान सम्बन्ध युनिक छ, नेपाल जापान सम्बन्ध ऐतिहासिक छ, नेपाल जापान सम्बन्ध हाम्रो आत्मामा छ। नेपाल जापान सम्बन्धको इतिहास अहिले भीमसेन दास प्रधानले भनेर जानुभयो, तर जापानले विकास गर्यो, प्रगति गर्यो, उन्नति गर्यो, नेपालले किन गर्न सकेन? भीमसेन दास प्रधानले किन गर्नुभयो? इतिहास जुनसुकै राष्ट्र बनाउनको लागि पनि लामो होला, तर विकास छोटो समयमा विश्वमा भएको छ नेपालमा किन भएन? आज हामीले नेपाल जापान सम्बन्धको बारेमा, यसको सांस्कृतिक महत्त्वको बारेमा, प्रभाव र यसको महत्त्व र ऐतिहासिक तथ्यको बारेमा हामीले बहस गरिरहँदाखेरि मेरो प्रश्न कहाँ गएर भन्दाखेरि जापानबाट हामीले सिक्नुपर्ने कुरा धेरै छ। जापानीहरू अनुशासित हुन्छन्, त्यहाँ विकास भयो। हाम्रो देशमा खोइ अनुशासन, हाम्रो देशमा खोइ कानुन कार्यान्वयन भएको भीमसेन दासजी।
त्यसैले जापानमा एकले अर्कालाई सम्मान गरिन्छ, आदर गरिन्छ, निहुरेर। कस्तो किसिमको संस्कार छ? खोइ हामी कहाँ संस्कार? एकले अर्कालाई मान्छौँ हामी? एकले अर्कालाई सम्मान गर्न सिक्यौँ हामीले? हाम्रो देशको नेताहरूले नबाजिकन, झगडा नगरिकन देश बनाएको भए आज नेपाल विकासको तीव्र गतिमा अगाडि बढ्थ्यो। आज हाम्रा भाइ बहिनीहरू, यहाँको सम्पूर्ण बुद्धिजीवीहरू, हरेक तर तबकाका व्यक्तित्व यहाँ हुनुहुन्छ। आज हाम्रो देशमा प्रगति र उन्नति किन हुन सकेन? आज हामीले जापानको कुरा गर्छौँ। जापान नेपाल सम्बन्धको इतिहास हामीले गहिराइमा गएर समीक्षा गरौँ न। हामीले जापानबाट धेरै कुरा लिएका छौँ। जापानले हामीलाई धेरै सहयोग गरेको छ। नेपालको विकास र समृद्धिमा जापान जहिले पनि नेपाललाई साथ दिन तयार छ। तर हामीले काम गरेनौँ भीमसेन दास प्रधानजी। हामीले गफ मात्रै गऱ्यौँ, भाषण मात्रै गऱ्यौँ, हामीले एक्सन गरेनौँ, कार्य गरेनौँ। विकासको लागि हामीले छ नि अन्तर्राष्ट्रिय क्षेत्रलाई आश्वस्त पार्नै सकेनौँ। विदेशले दिएको छ नि पैसामा हामीले चलखेल गऱ्यौँ, भ्रष्टाचार गऱ्यौँ। आज देशले किन प्रगति गर्छ? एउटा समीक्षा गरौँ त। यहाँ उपस्थित भाइ बहिनीहरूको हेर्नुहोस् त, उहाँहरूको जुन मुस्कान छ नि मुहारमा, किन भन्दाखेरि अझै पनि यो देशप्रति उहाँहरूलाई माया छ, यो देश बन्छ, यो देशमा विकास हुनुपर्छ भन्ने उहाँहरूको चाहना छ। तर मेरो आग्रह छ, अब हाम्रा देशका पुराना नेताहरू तपाईँहरू बिदा हुनुहोस् र नयाँ पुस्ता। अब देश बनाउनु भनेको युवाहरूले हो, अब देश बनाउनु भनेको यो पुस्ताले हो। अब देशमा विकास गर्ने भनेको इमान्दार, डेमोक्रेटिक, अनुशासनमा बस्ने राजनेता चाहियो देशलाई। खोइ त नेता? त्यसैले देशमा ठुलो सङ्कट छ। अहिले हामी दुईटा सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री होस् अथवा शेरबहादुर देउवा अथवा प्रचण्ड, उहाँहरू आफ्नो स्वार्थको लागि मात्रै मिल्नुहुन्छ, देशको विकास र समृद्धिको लागि मिल्नुहोस् न। मेरो आग्रह छ, देश बनाउने अभियानमा मिल्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्ने कुरा मिल्नुहोस्, देशमा सुशासनको लागि मिल्नुहोस्, विकास निर्माणमा एक हुनुहोस्, अनि जनताले जहिले साथ दिन्छ। आफू खाने अनि जनतालाई दुःख दिने, विकास नगर्ने, अनि त्यो नेताले त्यसो गर्छ। त्यसैले म नेपाल जापान हामीले छ नि सांस्कृतिक कुरा गर्दाखेरि कति राम्रो नाटक गरेर जानुभयो कलाकारले, हेर्नुहोस् त कस्तो राम्रो सन्देश दिनुभयो, कस्तो राम्रो सन्देश दिनुभयो। देशको माया, देशप्रतिको वफादारिता। त्यसैले देशलाई माया गर्ने नेता चाहियो भीमसेन दासजी। हामीले क्रान्ति गऱ्यौँ, आन्दोलन गऱ्यौँ, विकास गऱ्यौँ, समृद्धि गऱ्यौँ। अब हामी सबै मिलेर जाउँ, देश बनाऊ, हामीले देशको विकास गरौँ, धर्म संस्कृति रक्षा गरौँ। र नेपाल जापानबाट जुन किसिमले आज सम्बन्धको कुरा गर्दाखेरि, सांस्कृतिक कार्यक्रमको कुरा गर्दाखेरि मैले पोलिटिकल कुरा यहाँ बोल्न चाहेकै थिइनँ, यो राजनीतिक भाषण गर्ने ठाउँ पनि होइन। तर मेरो प्रश्न कहाँ आउँछ भन्दाखेरि देशमा विकास भएन, देशमा समृद्धि भएन। जापानबाट हामीले धेरै कुरा सिक्नुपर्छ। जापान भनेको आज समृद्धशाली सम्पन्न राष्ट्र बनिसक्यो, जापानले प्रगति गरिसक्यो, विज्ञान र प्रविधिमा जापान कहाँ पुगिसक्यो, जापानको उन्नति र प्रगति देख्दाखेरि मलाई लोभ लाग्छ। अस्ति म जापान गएर आएँ, कति राम्रो छ त्यहाँको वातावरण, कति राम्रो छ, कति त्यहाँका जनता अनुशासित छन्, त्यहाँको जनताको देशप्रतिको मोह, देशप्रतिको माया, देशमा विकास र समृद्धिको लागि त्यहाँ भएको काम, प्रगति, उन्नति देख्दाखेरि मलाई लोभ लाग्छ। त्यहाँ नेपालीहरू कति मिहिनेतले काम गर्छन्, त्यहाँ काम गर्ने नेपालीहरूको हेर्नुहोस् त अवस्था, त्यहाँ काम गरेर आउने नेपालीहरू पनि सम्पन्न छन्। नेपालमा धेरै नेपालीको म नाम लिन चाहन्न, जसले जापानमा काम गरेर आयो सबै नेपाली आज सम्पन्न छन्। 4-5 जना त क्याबिनेटमा मन्त्री बनिसके। भनेपछि जापानबाट हामीले धेरै कुरा सिक्नुपर्छ है। जापान भनेको म त सबभन्दा ठुलो कुरा जापानमा एकले अर्कालाई सम्मान गर्ने संस्कार छ, अनुशासन छ। अनुशासनले मान्छेलाई सबल र सक्षम बनाउँछ। हामीले सिक्नुपर्ने कुरा त्यो जापानीहरू 24 घन्टा काममा तल्लीन हुन्छन्, त्यहाँ गफ गर्दैनन्, भाषण गर्दैनन्। त्यहाँ उनीहरूलाई गफ र भाषणको समय नै छैन। उनीहरूलाई काम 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 काम, 18 घन्टा 20 घन्टा काम गर्छन्। त्यसैले जापान जापान भने आएको, नेपाल किन बन्न सकेन? मेरो प्रश्न त्यहाँ रहेन। जसले काम गर्छ त्यो मान्छे सफल हुन्छ। जापानिजहरू किन सफल भए, जापानले किन प्रगति भयो भन्दाखेरि त्यहाँ काममै मान्छे दत्तचित्त भएर लाग्यो। त्यसैले रोजगारी हामीले दिन सकेका छैनौँ। युवा युवतीलाई भोलि कहाँ रोजगारी दिने? त्यसैले सम्पूर्ण उपस्थित महिला तथा सज्जनले, म विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, एकपटक हामीले पहिला आफू अनुशासन रहौँ, देशमा विकास र समृद्धिको लागि हामी सबले पहल गरौँ। जापानबाट हामीले धेरै कुरा सिक्नु छ। सांस्कृतिक कुरामा त जापानले ठुलो प्रगति गरिसकेको छ जापानले। त्यसैले कलाकारहरूलाई म धेरै धेरै धन्यवाद दिँदै म खास गरी हाम्रो राजु बस्यालजी मेरो एकदम मिल्ने साथी, उहाँले राम्रो अभियान सुरु गर्नुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै राजुजी तपाईँ अगाडि बढ्नुहोस्। नेपाल जापान